Bounce.
ए मेरो हजुर 3 मार्फत अनमोल केसी फर्किए आफ्नै जनरामा। ए मेरो हजुर 3 राम्रो चल्दा सुहाना थापा चम्किइन्। नमस्कार आदरणीय दर्शक महानुभावहरू, हिट न्युज नेपालमा धेरै धेरै स्वागत छ। आजको हिट न्युजको हिट टपिक रहेको छ ए मेरो हजुर 3 मार्फत नायक अनमोल केसी फर्किए आफ्नै जनरामा। ए मेरो हजुर 3 राम्रो चल्दा नायिका सुहाना थापा चम्किइन् नेपाली फिल्म इन्डस्ट्रीमा। दर्शकहरू, गत चैत्र 29 गते शुक्रबारबाट अल ओभर नेपाल रिलिज भएको फिल्म ए मेरो हजुर 3 ले नेपाली बक्स अफिसमा बम्परको कारोबार गरेको छ। ए मेरो हजुर 3 को व्यापारको राम्रो कारोबारले चलचित्र क्षेत्रमा नयाँ उत्साह, नयाँ चहलपहल थपेको छ। राम्रो फिल्म बनाएर दर्शकलाई हलसम्म आकर्षित गर्न सकेमा लगानी उठाउने मात्र होइन, मुनाफा पनि राम्रो कमाउन सकिन्छ भन्ने कुराको सोच निर्मातामा पर्न थालेको छ। ए मेरो हजुर 3 को बम्पर बक्स अफिस कलेक्सनले अन्य निर्माताहरूलाई पनि राम्रो सिनेमा बनाउन अग्रसर गराउन सक्दछ। आधिकारिक रूपमा यस फिल्मको व्यापारिक आँकडा नआए पनि चौथो दिनसम्म आइपुग्दा यस फिल्मले करिब 3 करोड 50 लाखभन्दा बढीको ग्रस कलेक्सन गरेको छ भने आज बिहानैदेखि हलहरू हाउसफुल रहेको जानकारी प्राप्त भएको छ। आज बिहानीको सोमा 16 लाखभन्दा बढी कमाई गरेको र बेलुकासम्म करिब 60 देखि 70 लाखभन्दा बढी ग्रस कलेक्सन गर्ने लक्षण देखाएको छ, जसले गर्दा पाँचौँ दिनसम्म करिब 4 करोड 20 लाखभन्दा बढीको कमाई यस फिल्मले गर्ने देखिएको छ। बिदाका दिनमा मात्रै होइन, अन्य दिनमा समेत फिल्मको उछाल कमजोर बनेको छैन। यस कारणले पनि यो फिल्म लामो रेसको घोडा बन्नेमा कुनै आशंका छैन। काठमाडौँको कियोफेक्सले शुक्रबार 11 सोच दिए पनि मङ्गलबारबाट 14 सोच दिएको छ। यसबाट पनि यो फिल्मको व्यापारिक आँकडा सजिलै अनुमान गर्न सकिन्छ। शुक्रबार बम्पर ओपनिङ गरेको ए मेरो हजुर 3 ले शनिबार र आइतबार व्यापार आक्रामक गरेको थियो। बिदा बाहेकका दिनमा पनि व्यापार उति नै आक्रामक रहेको छ यस फिल्मको। ए मेरो हजुर 3 ले इनिसियल व्यापार गर्नुको पछाडि नायक अनमोल केसीको क्रेज, लोकप्रियता, फिल्मको ब्रान्ड, गीत सङ्गीत तथा निर्देशक झरना थापाको काम र ट्रेलरलाई मानिएको छ। विशेष गरी नायक अनमोल केसी आफ्नो पुरानै जनरामा फर्किनुले पनि फिल्मको हाइप बढेको र दर्शकले रुचाएको अनुमान गर्न थालिएको छ। यसअघिको क्री र क्याप्टेनमा अनमोल केसीले आफ्नो जनराभन्दा अलग रहेर केही नयाँ प्रयोग गर्न खोज्दा केही चिप्लिएका भने पक्कै हुन्, तर ए मेरो हजुर 3 मार्फत आफ्नो लभ स्टोरी जनरामा फर्किएपछि उनलाई हेर्न दर्शकहरूको हलमा भिड लागेको छ, दर्शकहरू ओहिरिएका छन्। यस फिल्मको व्यापारले नायक अनमोल केसी पुनः चम्किएका छन्। उनीमाथि लगानी गर्न निर्माताको हानाथाप चलिरहेको छ, तर स्वयं अनमोल केसी भने 6-7 महिना रेस्ट लिने, कुनै पनि सिनेमा साइन नगर्ने बताइरहेका छन्। यसै फिल्मबाट डेब्यू गरेकी सुहाना थापाको करियर पनि चम्किएको देखिन्छ। उनको अभिनयको चौतर्फी प्रशंसा सुनिन थालेको छ। फिल्म हेर्ने जोसुकैले पनि उनको कामको तारिफ गर्नुले के प्रश्न गर्दछ भने नायिका सुहाना थापा नेपाली फिल्म इन्डस्ट्रीमा उदाउने मात्र होइन, चम्किने छिन्। लामो रेसको घोडा बन्नेमा कुनै आशंका छैन। फिल्मलाई अनि सुहाना थापालाई हिट न्युज नेपालको तर्फबाट अझ सफलताको शुभकामना छ। तपाईहरू पनि नायिका सुहाना थापालाई केही प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। धन्यवाद।